नेपालको लुम्बिनी प्रदेश अन्तर्गत जिल्ला बर्दियाको पूर्वी भागमा अवस्थित नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार साविक, बेलुवा, मोतीपुर र देउडाकला सहितका 3 गाउँ विकास समिति समाहित गरी बाँसगढी नगरपालिकाको घोषणा भएको हो। यसको क्षेत्रफल 206 वर्ग किलोमिटर रहेको छ। बाँसगढी नगरपालिकाको पूर्वमा सल्यानको काप्रे चौर र मानखोला, पश्चिममा बारबर्दिया नगरपालिका, उत्तरमा सुर्खेतको भेरीगंगा नगरपालिका र बर्दिया राष्ट्रिय निकुञ्ज र दक्षिणमा बडैया ताल गाउँपालिका रहेका छन्। यस नगरपालिकाको उत्तरीय अक्षांश 28 डिग्री 13 उत्तरदेखि 28 डिग्री 24 सम्म र देशान्तर 21 डिग्री 25 पूर्वदेखि 21 डिग्री 46 सम्म रहेको छ। समुद्र सतहबाट 154 मिटर उचाइमा रहेको यस नगरपालिकाका प्राकृतिक र सांस्कृतिकको सुन्दरतम सङ्गम स्थल हो। हाल 9वटा वडा रहेको बाँसगढी नगरपालिका 2074 नगरको गणना अनुसार कुल जनसङ्ख्या 63,286 रहेको छ, जसमध्ये 32,882 महिला र 30,405 पुरुष छन्। विभिन्न जात जातिको बसोबास रहे तापनि यस नगरपालिकामा आदिवासी थारू जातिको बाहुल्यता रहेको छ। यहाँका आदिवासी जनजाति थारू समुदायले धुरिया, गुरिया, हरेरी, अष्टिम्की, अटबारी, लवाङ्गी, दशैं देवारी, माघी, धुरहरी जस्ता मौलिक चाडपर्व मनाउने गर्दछन्।
कन्या ब्याहे श्याम जोगी मन चित्रा हो राजा।
हरेक मौसम र प्रहर अनुसार गीत वास अनि नाच बजान पनि फरक फरक रहेको पाइन्छ।
प्रत्येक महिना अनुसार फरक फरक किसिमको आफ्ना गीत बाँसहरू बनाएको छन्। त्यो गीत बाँसहरू बाँसगढी नगरपालिकाको डकुमेन्ट्रीमा, दस्तावेजीकरणमा राख्न सक्यौँ भने हामीले राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्मका पर्यटनहरू भित्र्याउन सकिन्छ।
अरे लहंगा का नाम फुल झरिया, धानी फरफर उड़ती रहे, नजर मिलाउनी कैले हो छैली घरे जवती है, नजर मिलाउनी कैले हो छैली घरे जवती है।
मोरे लहंगा का नाम फूल झरिया, बालमा फरफर उड़ती रहे, नजर मिलाउनी कैले हो छैला घर जावते है, नजर मिलाउनी कैले हो छैला घर जावती है।
अरे लहंगा का नाम फुल झरिया, धानी फरफर उड़ती रहे, नजर मिलाउनी कैले हो छैली घरे जवती है, नजर मिलाउनी कैले हो छैली घरे जवती है।
मोरे लहंगा का नाम फूल झरिया, बालमा फरफर उड़ती रहे, नजर मिलाउनी कैले हो छैला घर जावती है।
नजर मिलाउनी कैले हो छैली घरे जवती है।
लहंगा संग बालम मनवा मोर डोले,
मनवा मोर डोले,
तोहर बिन बालम जिया न लागे,
जिया न लागे,
नैना कटारी मारे सान, मोर बालम जिया मोर उरी उरी जाए,
ओ धानी उरी उरी जाए,
नैना कटारी मारे सान, मोर बालम जिया मोर उरी उरी जाए।
नजर मिलाउनी कैले हो छैली घरे जवती है, नजर मिलाउनी कैले हो छैली घरे जवती है।
भाषा वेशभूषाका सन्दर्भमा मनाइने चाहिँ चाडपर्वहरू उहाँहरूलाई चाहिँ सांस्कृतिक क्षेत्रलाई संरक्षण र प्रवर्धन गर्ने खालको कुराहरू पनि हामीले जोड गरेका छौँ, किनकि यो बाँसगढी नगरपालिकाको एउटा महत्त्वपूर्ण निधि हो, सम्पत्ति हो। त्यसकारण यो संस्कृति र यो चाहिने भाषा वेशभूषालाई संरक्षण गर्न सक्यौँ भने यो बाँसगढी नगरपालिकाको मात्रै होइन, नेपालकै निम्ति एउटा महत्त्वपूर्ण निधि बन्न सक्छ। भाषा संस्कृति संरक्षणले सामाजिक समुन्नतिका निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने ध्येयका साथ हामी यो काम गरिरहेका छौँ।
प्राकृतिक सौन्दर्यता र विविधतासँगै सांस्कृतिक, पुरातात्विक सम्पदा, ऐतिहासिक स्थल र मानव निर्मित विभिन्न संरचनाले बाँसगढी नगरपालिकालाई पर्यटकीय क्षेत्रमा टेवा पुर्याएको छ। नेपाल सरकारले प्रमुख पर्यटकीय गन्तव्य स्थल सूचीकृत गरेको मध्ये बाँसगढी नगरपालिका अवस्थित ओम केदारेश्वर धामलाई समेत यो सूचीमा समावेश गरेको छ। 108 फिट अग्लो रहेको ओम केदारेश्वर धाम बाँसगढी नगरपालिकाकै उच्च शानको रूपमा रहेको छ।
नेपालकै 100 गन्तव्य सूचीमा पार्न सफल भएको केदारेश्वर धाम बाँसगढी नगरपालिकाको धार्मिक पर्यटकीय स्थल हो। त्यो धार्मिक पर्यटकीय स्थललाई वास्तवमा नेपालको एउटा गन्तव्य सूचीको रूपमा नेपाल सरकारले चाहिँ सूचीकृत गरेको छ। त्यो नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ र नेपाल सरकारले सूचीकृत गरेको त्यो गन्तव्य स्थललाई पुनर्निर्माण गर्ने, विकसित गर्ने र त्योसित जोडिएका प्राकृतिक धन्नै चाहिँ 7-8वटा तालहरू छन्, ती तालहरूसित ट्र्याक निर्माण गर्ने, ती ट्र्याकको साथबाट उत्तरतर्फ फेरि पार्वतीको मन्दिर निर्माण गरेर अर्को धार्मिक पर्यटकीय स्थल विकास गरेर अगाडि बढ्ने खालको चाहिँ अभियान हामीले सुरु गरेका छौँ।
हिन्दूहरूको बाहुल्यता रहेको यस नगरपालिकामा विभिन्न मठ मन्दिर, शिवालय, देउठान, मरुवा रहेका छन्। बड्की भवानी थारू समुदायको सबैभन्दा ठूलो अर्थात् मुख्य देउठान देवी मानिन्छ।
कहाँ माई मैया तोरा जन्म हो भाइ नै कहाँ ल्यालो या साठान मैना जानु मैया मोर कौना रूपै हो।
दाङदेखि कञ्चनपुरसम्मका चाहिँ थारू जातिहरूले मान्ने सबभन्दा ठुलो बड्की भवानी मन्दिर, बड्की भवानी देवीलाई हामीले बाँसगढी नगरपालिकामा चाहिँ अवस्थित, बाँसगढी नगरपालिकाको वार्ड नम्बर 5 मा अवस्थित स्थानमा हामीले बड्की भवानी मन्दिरको चाहिँ निर्माण कामलाई सुरु गरेका छौँ।
अरे रातु हो दिन रात मैना जानु मैया मोर कौना रूपै हो। मैया तोरा जन्म। जैसे बेसी भावना ना लागे, जर जुरी टाटा सीरी ना आए, खेती पाती के समय आयता।
बड्की भवानीको पूजाआजाले खेतीपाती, गाउँ नगरी सुखमय रहन्छ भन्ने धार्मिक विश्वास छ।
अरे रातु हो दिन रात मैना जानु मैया मोर कौना रूपै हो।
शिक्षाको गुणस्तर उकास्न नगरपालिकाले शिक्षक व्यवस्थापन, जेहेन्दार तथा गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति, अभिभावकहरूमा जनचेतना अभिवृद्धिका कार्यक्रम, कक्षा 1 देखि 10 सम्म निशुल्क शिक्षा लिन पाउने।
विद्यालय र क्याम्पसका यहाँ हामीसित रहेका दुईटा क्याम्पस र हामीसित रहेका विद्यालयहरू 42वटा विद्यालयहरू अहिले पनि कमसेकम न्यूनतम भौतिक पूर्वाधारका हिसाबले सुविधा सम्पन्न विद्यालयहरूको रूपमा विकास गर्न सफल भएका छौँ।
स्वास्थ्य उपचारलाई सहज बनाउन नगरपालिकाले स्वास्थ्य केन्द्रहरू स्थापना गरेको छ।
आधारभूत स्वास्थ्य केन्द्रको रूपमा रहेका नागरिकहरूका स्वास्थ्य सेवालाई पूर्वाधार गर्नका निम्ति आधारभूत स्वास्थ्य केन्द्रका चाहिँ 9वटै वडाहरूमा स्वास्थ्य केन्द्रका आधारभूत भवनहरू सम्पन्न गरिसकेका छौँ र सेवा सञ्चालन गरेका छौँ।
स्वास्थ्य जस्तो संवेदनशीलता कुरालाई ध्यानमा राखी स्वास्थ्य शिविर, खोप कार्यक्रमहरू र सरसफाई जस्ता जनचेतनामूलक कार्यक्रमहरू यस नगरपालिकाले गर्दै आइरहेको पाइन्छ।
जमाना तो सुविधा आजकल देख के, विकास देख के तो आजकल मजा लागत है पहले से, नहीं तो धूलो पीठो में ही लोग कीचड़ में नेंगी।
विकासको पहिलो पूर्वाधार मानिने निर्माणलाई नगरपालिकाले विभिन्न ठाउँहरूमा सडक विस्तार, स्तर उन्नति, पुल पुलेसा निर्माणहरूका कार्यक्रम भइरहेका छन्।
भौतिक विकासका सन्दर्भमा हामीले गुरुयोजना बनायौँ। सोही गुरुयोजना अन्तर्गत हामीले चाहिँ सडक गुरुयोजना पनि बनायौँ। निर्माण गरेको बाँसगढी नगरपालिकाको पञ्चवर्षीय गुरुयोजना र बाँसगढी नगरपालिकाको रणनैतिक सडक गुरुयोजनामा आधारित भएर हामीले भौतिक पूर्वाधारका विकासका कामहरूलाई सुरु गऱ्यौँ। सुरु पश्चात हामीले प्रत्येक वार्डमा खास गरी आजका जनताको आवश्यकता भनेको सुविधा सम्पन्न सडककै माग हो। त्यसकारण हामीले त्यो सुविधा सम्पन्न सडकलाई व्यवस्थित गर्ने सन्दर्भमा नागरिकको सबभन्दा महत्त्वपूर्ण सडकहरूलाई त्यही मास्टर प्लानमै तयार गरे अनुसार पहिलो सडक भनेको नागरिकको पहिलो सेवा केन्द्र भनेको वडा कार्यालय हो। त्यसकारण वडा कार्यालयमा जाने चाहिने पहुँच मार्गलाई सुरक्षित बनाउनुपर्छ भन्ने हाम्रो पहिलो ध्येय हो। त्यही आधारमा हामीले एक वडा एक कालोपत्रेको अवधारणा अगाडि सार्यौँ र वडा सेवा केन्द्रमा नागरिक पुग्नका निम्ति सहज पहुँचका साथ जान सकोस् भन्नका निम्ति हामीले त्यो खालको सडक निर्माणमा जोड दियौँ। वडादेखि नगरसम्म जोडिने सडकहरूलाई हामी त्यही मापदण्डका आधार साथ हामी गुरुयोजना बनायौँ र त्यसलाई हामीले रिङ रोडको अवधारणा पनि दियौँ कि नवै वार्डका वडाहरू वास्तवमा नवै वार्डका नागरिकहरू आफ्नो केन्द्रमा आउँदाखेरि कुनै न कुनै चाहिँ रोडहरू प्रयोग गरेर आउने सक्ने खालको स्थिति सिर्जना होस् र सेवा लिनका निम्ति मात्रै होइन, आफ्ना उत्पादित वस्तुहरूलाई बजार ल्याउनका निम्ति पनि त्यसले भूमिका निर्वाह गरोस् भन्ने हिसाबका साथ हामीले त्यसको प्लान बनायौँ। त्यही प्लान अनुसार हामीले सडक निर्माणका पूर्वाधारहरू तयार गर्ने अगाडि बढेका छौँ। अहिले पनि ती कामहरू नियमित साथ अगाडि बढिरहेका छन् र त्यसका केही प्रारूप र रूपहरू देखा परेका छन्।
सम्भावना र समृद्धिको नारा बोकेको बाँसगढी नगरपालिकाले यस क्षेत्रको विकासलाई उचाइमा पुर्याउनका साथै यहाँका बासिन्दाहरूको आर्थिक स्तरमा थप मजबुत बनाउने यहाँका नगर प्रमुखको भनाइ छ।
हामीसित रहेका पर्यटनका विकासका सन्दर्भलाई समेत जोडेर आर्थिक विकाससित जोड्दैछौँ भने आर्थिक विकाससित जोडिएका अरू चाहिँ व्यावसायिक हिसाब, खास गरी चाहिँ कृषि प्रधान नगरपालिका हो, यसलाई जोड गरेर कृषिसित जोडिएका चाहिँ कृषि संरचनाहरू, कृषि पूर्वाधार विकासका निम्ति गर्ने व्यावसायिक चाहिँ खेती गर्नका निम्ति प्रेरित गर्ने कुराहरू, त्यसका निम्ति आवश्यक पर्ने औजारीकरणका कुराहरू र किसानलाई व्यवसायीकरण बनाउने कुराहरूको सन्दर्भमा हामीले यो कामलाई जोडेका छौँ।
बाँसगढी नगरपालिका साँच्चै नै बाँसगढी एउटा सुन्दर हरियाली सफा नगरपालिका बनाउने घोषणामा छन्। पहिलेको कुरीतिहरू छोड्दै अहिलेको आधुनिकीकरणको दुनियाँलाई पनि नराम्रो चिजहरूलाई छोड्दै ती बीचका राम्रा कुराहरूलाई अङ्गीकार गर्ने हो भने हरियाली सुन्दर सफा नगरपालिका बनाउन सकिन्छ।